दर्शकवृन्द, अध्ययनका लागि जापान जाने विद्यार्थीहरूको सङ्ख्या एकताका निकै उच्च बनेको थियो। अहिले आएर निरन्तर घट्ने क्रममा छ, तर पनि जापान जाने विद्यार्थीहरूको उत्साह बढी नै रहेको छ। जापान सम्बन्धी जानकारी रहेको यो विशेष रिपोर्ट। अध्ययनका लागि भन्दै जापान जाने विद्यार्थीहरूको आकर्षण विगत 3 वर्षदेखि निकै बढेको छ। हिजो आज जापानले भिसामा अलि कडाइ गरेपछि भने गत वर्षहरूको भन्दा यस वर्ष त्यहाँ पुग्नेहरूको सङ्ख्यामा कमी आउने देखिएको छ। तथापि जापान जाने भन्दै भाषाको अध्ययनमा जुट्ने विद्यार्थीहरूको सङ्ख्या भने उच्च नै देखिन्छ। गुणस्तरीय शिक्षा र अवसर प्रशस्त रहेकाले विद्यार्थीहरू जापान जान उत्साहित हुने गरेको नेपाल जापान सेवा सेन्टरकी सिइओ रमा कँडेलले बताउनु भएको छ। गत वर्ष 5-6 हजारको हाराहारीमा विद्यार्थी जापान गएको उहाँको भनाइ छ।
सुरुको अवस्था हेरेर त अहिले पनि बढी नै हो। पहिला पहिला जुन बेला हामीले सुरु गरेका थियौँ 2004तिर, वर्षमा चाहिँ 300, 400 स्टुडेन्ट जापान पुगेका हुन्थ्यो, होइन? अहिले त्यो चाहिँ बढ्दै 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 गएर 12,000सम्म भयो 2 वर्ष अगाडिसम्म। गत वर्ष चाहिँ त्यो घटेर आधा नै भनौँ न, 5000को हाराहारीमा चाहिँ स्टुडेन्ट गएको छ अघिल्लो वर्ष।
हिजो आज अन्य मुलुकले पनि भिसा प्रक्रियामा केही खुकुलो गरेको र जापानले केही कडाइ गरेकाले जापान जानेहरूको सङ्ख्यामा 2 वर्ष अघिको भन्दा कमी देखिएको सिइओ कँडेल बताउनुहुन्छ।
अहिले चाहिँ अरूतिर पनि अलिकति भिजै दिँदै नदिने भन्ने अवस्था छैन। राम्रो स्टुडेन्टहरूले सबै ठाउँमा भिजा पाइरहेकै छ, सबै कन्ट्रीहरूमा। जापानमा पनि पहिला जस्तो सजिलो, एकदमै सजिलोसँग भिजा दिइरहेको थियो नेपाली स्टुडेन्टलाई, माया गरे जस्तै थियो। एप्लाई गरेपछि 80% स्टुडेन्टले भिजा पाइरहेको थियो। अहिले चाहिँ त्यो स्थिति अलिकति छैन, अलिकति स्ट्रिक्ट गरिरहेछ हाम्रो। अब विभिन्न, अब सबैले राम्रै काम गर्छ भन्ने पनि छैन। अब हाम्रो धेरै हुनुहुन्छ साथीहरू काम गर्ने, अब कसैले जस्तो पनि डकुमेन्टेसन गरिदिने, होइन? त्यो कारणले चाहिँ नेपाली स्टुडेन्ट त अलिकति स्क्रिनिङ बढी गरेको छ अहिले चाहिँ।
जापानले नेपाली विद्यार्थीहरूलाई भिसा दिँदा हिजो आज के कुरामा कडाइका साथ हेर्ने गरेको छ त?
अहिले अब पहिलो त अब एकाडेमिक पार्ट भइहाल्यो। एकाडेमिक अब हाम्रो त सामान्य कुरामा पनि मिस्टेक भएर रिजेक्सन हुनेहरू छ। इभन त्रिभुवन युनिभर्सिटीको सर्टिफिकेटको लोगोभित्रको स्पेलिङ एरर भएर रिजेक्ट हुनेहरू पनि छ। तर स्पेसल अहिले हेरे एकाडेमिक पार्ट हो, ल्याङ्ग्वेज र फाइनेन्सियल पार्ट विशेष अहिले हेरिरहेको, अझै नम्बर 1 भन्नै पर्ने हो भने फाइनेन्सियल पार्टलाई हेरिरहेछ, कतिको साउन्ड छ फाइनेन्सियल्ली। त्यसको लागि उनीहरूले स्टुडेन्टलाई मात्रै होइन, पेरेन्ट्सलाई पनि कल गरेर अनि उनीहरूले पठाएको डकुमेन्ट्स र उनीहरूले बोलेको कुरालाई चाहिँ, उनीहरूले बोलेको कुरा डकुमेन्ट्स म्याच गर्छ कि गर्दैन भनेर हेरिरहेछ। त्यो हेरेर अब डकुमेन्ट्स अनुसारको उनीहरूको एन्सर भएन भने चाहिँ रिजेक्ट गर्ने धेरै केस छ अहिले। अब अहिले चाहिँ धेरै अब सहकारी यस्तोहरूको फाइनेन्सियल डकुमेन्ट्सहरू हाल्दाखेरि अनि उनीहरूले विश्वास नगरेको जस्तो छ। ल्याङ्ग्वेजमा पनि एकाध चाहिँ त्यो केसहरू छ, ल्याङ्ग्वेज इन्टरभ्यू लिन्छ, यति घन्टा पढ्यो भनेर सर्टिफिकेट गइरहेको हुन्छ, उसले आफ्नो नाम पनि राम्रोसँग भन्न जानिरहेको हुँदैन। त्यो कारणले पनि फालिरहेको छ। कुनैलाई त ऱ्यान्डम पनि फालिरहेको छ। राम्रो छ स्टुडेन्ट, सबै कुरा साउन्ड छ, तर पनि फालिरहेको छ। स्पेसल अहिले फाइनेन्सियल्ली उनीहरू साउन्ड छ कि छैन भनेर हेरिरहेछ।
विकसित, सभ्य र अवसर पनि पाइने भएकाले जापान जाने सोच बनाएको भाषा पढिरहेका विद्यार्थीहरू बताउँछन्। अध्ययनसँगै कामको अवसर पनि पाउने भएकाले धेरैले जापान जान लागेको बताएका छन्। 2 वर्षको भिसा लिई जापान पुग्ने अधिकांश विद्यार्थीहरू कमाउनकै लागि भनी जाने गरेका छन्। उच्च शिक्षा निकै गुणस्तरीय भए पनि कमै विद्यार्थी जापानका युनिभर्सिटीहरूमा भर्ना हुन सकिरहेका छन्। नेपालीलाई इमान्दार मान्ने जापानिजहरूको बुझाइले नेपाली विद्यार्थीहरूलाई त्यहाँ सहज हुने गरेको छ। तर पछिल्लो समयमा पढ्न नसकी गलत कागजात बनाई शरणार्थी भई बस्नेको सङ्ख्या पनि बढेकाले समस्या उब्जन थालेको जापानबाट फर्किएका राजेन्द्र काफले बताउँछन्। उनले भाषामा दक्षता नभई जापान जानेहरू समस्यामा पर्ने गरेको जानकारी दिएका छन्।
नेपालबाट जाने स्टुडेन्टलाई चाहिँ धेरैभन्दा धेरै जापानिज भाषाको ज्ञान लिएर जानुस् र त्यो भयो भने हजुरलाई जापानबाट एयरपोर्टबाट बाहिर निक्लिँदा पनि आफै फिल गर्नुहुन्छ कि जापानिज ल्याङ्ग्वेजको कति भ्यालु हुँदो रहेछ, नेपालमा आफूले दुःख गरेर पढेको ल्याङ्ग्वेजले जापानमा कति सपोर्टेड हुँदो रहेछ। सँगसँगै तपाईँ स्कुलमा जाँदाखेरि, काममा जाँदाखेरि, तपाईँ एक्लै बाटोमा हिँड्दा, कहीँ घुम्दा, ट्रेन चढ्दा, विदेशको ठाउँमा लोकेसनहरूको लागि तपाईँलाई धेरै सपोर्ट हुन्छ।
नेपाल जापान सेवा सेन्टरकी सिइओ कडेलले कति विद्यार्थी पढ्न नसकेर त कति पढ्नै नखोजेर समस्या आएकाले जापानले अहिले कडाइ गरिरहेको दावी गर्नुहुन्छ।
भाषा नजानेको कारणले उनीहरूले चाहेर नचाहेर, उनीहरूले नबुझेर पनि गल्तीवश पनि उनीहरूले क्राइम जस्तो गरिरहेको हुनसक्छ। र अर्को कुरा चाहिँ इन्टेन्सन नै नपढ्ने, जाने नपढ्ने भन्ने एउटा इन्टेन्सन पनि हो। त्यो कारणले, रिफ्युजीको कारणले पनि अलिकति अहिले त्यो फाइनेन्सियल हेर्नुको कारण पनि त्यही हो। कतिको साउन्ड छ, फाइनेन्सियल्ली साउन्ड भएको स्टुडेन्ट यहाँ आएर चाहिँ रिफ्युजी क्लेम गर्दैन, पक्कै पढ्छ, उसले करियर बनाउँछ भन्ने चाहिँ उनीहरूले सोचेको होला होइन। त्यो पनि एउटा कारण त हो नै हो। त्यो आखिरमा गएर कहाँनिर जोडिन्छ, फाइनेन्सियल पाटोमै जोडिन्छ।
उहाँले विद्यार्थीहरूलाई परामर्श दिँदा जापानको वास्तविक पक्षहरूको बारेमा परामर्शकर्ताहरूले बुझाउन आवश्यक रहेको बताउनु भएको छ।
प्रष्ट उनीहरूलाई भनिदिनु पर्ने पाटो चाहिँ जापान कस्तो कन्ट्री हो, त्यहाँ चाहिँ कस्तो खालको एकाडेमिक डिग्री हामीले अर्न गर्न सक्छौँ, त्यहाँ हामी गएर सर्भाइभ कसरी हुने, त्यहाँको रुल्स एन्ड रेगुलेसन्स के छ। जति सोचेर हामी यहाँ सुन्या हुन्छ, जापान जाने बित्तिकै त्यहाँ बोटमा पैसा फलिरहेको त हुँदैन। त्यहाँको सर्टेन रुललाई फलो गरेर हामीले आफ्नो पकेट मनी बनाउने मात्रै कुरा हुन्छ। त्यहाँ गएकै भोलिपल्ट पैसा त त्यति कमाउन सकिँदैन भन्ने कुरा चाहिँ उनीहरूलाई प्रष्ट भनिदिनुपर्छ। त्यहाँको चाहिँ कस्तो छ त, स्टुडेन्टको त्यहाँको स्थिति के छ, गइसकेको त्यहाँ पढिरहेको स्थिति के छ भनेर चाहिँ हामीले उनीहरूलाई सुरुमै भनिदिन्छौँ। त्यो भएर हामीलाई भन्छ कि तिमीहरू कडा कुरा गर्यो भनेर, तर उनीहरूलाई प्रष्ट कुरा चाहिँ हामी गरिदिन्छौँ।
जापानले शैक्षिक योग्यता मात्र नहेरी कामको पर्फर्मेन्स हेरी अवसर दिने भएकाले बुझेर जाँदा जापान विद्यार्थीहरूका लागि राम्रो गन्तव्य हुने उहाँको बुझाइ छ।
अनि जापान जान्छु नै भने जापान जान नहुने कन्ट्री, त्यस्तो गाह्रो कन्ट्री, त्यहाँ गएर आफ्नो करियर नबन्ने, फ्युचर नबन्ने चाहिँ होइन। अब जस्तो आफ्नो एकाडेमिक कतिको साउन्ड छ, त्यहाँ एकदमै राम्रो स्टुडेन्टलाई पनि ठाउँ छ, अलिक पुवर स्टुडेन्टलाई पनि, पुवर भनेको एकाडेमिकल्ली पुवरलाई पनि त्यहाँ इन्ट्री पाउँछ उनीहरूले, त्यत्तिकै अपर्च्युनिटी पाउँछ पढ्नलाई, गर्नलाई। यहाँ मानौँ हाम्रो स्टुडेन्टहरूले अब एकाडेमिक पाटोलाई मात्रै एउटा जोखेर हेऱ्यो भने एक्जामको बेलामा बिरामी परेर कुनै कारणले स्कोर राम्रो नभएको स्टुडेन्टहरूलाई अरू कति कन्ट्रीहरूले इन्टरटेन गर्दै गर्दैन। जापानले त्यो हेर्दैन, गएर उसले गर्ने पर्फर्मेन्सलाई हेर्छ क्या, उसलाई अपर्च्युनिटी दिन्छ, गर्न सक्छ भने गर भनेर। उनीहरूले त्यहाँ गएर आफ्नो एकाडेमिक ऊ चाहिँ अगाडि राम्रोसँग बढायो भने उनीहरूलाई इक्वल अपर्च्युनिटी छ।